केराको बुङ्गो र आलुको अचार असाध्यै नै मिठो हुन्छ। हजुरहरूले खानु भएको छ कि छैन? सुरुमा चाहिँ मैले एउटा केराको बुङ्गो लिएँ है। अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ छिप्पिएको पातहरू चाहिँ निकाल्ने, त्यसपछि यो केराको बुङ्गो बुङ्गो छुट्याउने, भित्रको कलिलो केराको बुङ्गोको भाग चाहिँ तीन भागमा काटेर मैले यसैमा मिसाइदिएँ। राम्रोसँग पखालेर सुरुमा चाहिँ बोइल गर्नुपर्ने हुन्छ। छोपेर पाक्ने गरी बोइल गरिसकेपछि यसलाई चाहिँ सेलाउन छोडिदिने, त्यसपछि केलाउन एकदमै सजिलो हुन्छ। मैले एउटा बाटामा निकालिसकेकी छु। ल हेर्नुहोस् त, राम्रोसँग पाकिसकेको छ। अब एउटा एउटा पिस निकालेर यो भित्रको डन्डी हुन्छ नि, त्यो डन्डीको भागलाई चाहिँ फालिदिने, नत्र भने चाहिँ अचार तितो हुन्छ। खुरु खुरु डन्डी जति फालिसकेपछि चाहिँ मैले उसिनेको आलु, स्वाद अनुसार नुन, धनियाँ, पिरो पिरो मिठो हुन्छ, अलि निकै हरियो खोर्सानी, त्यसै गरी म चाहिँ कागती निचोर्दैछु। समग्रमा यसलाई चाहिँ नुन पिरो अमिलो टक्क मिलाउनु पर्छ। अब जान्नको लागि चाहिँ अलिकति तेलमा मेथी फुराउने, मेथी फुर्छ, त्यसपछि यसैमा बेसार राखेर पिरो खान मन लाग्छ भने अझै खोर्सानी राखेर ज्वाइँ जानिदिने। त्यसपछि चाहिँ सुरुमा आलु मिचेर केराको बुङ्गोको यो ठुलो ठुलो पिसहरू छ नि, त्यसलाई पनि राम्रोसँग मिच्ने। पाक्ने गरी बोइल गरेको हुनाले चाहिँ मिच्न पनि एकदमै सजिलो हुन्छ। छोपको लागि मैले तिलको छोप युज गरेकी छु। हजुरहरूले आलस, सिलाम, बदाम जेको छोप राख्दा पनि भयो। सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि लटक्क परेको अचार बनेर तयार हुन्छ। खानुभएको छैन भने एकपटक बनाएर खानुहोस्, साह्रै नै मिठो हुन्छ।